भाइ ल्याएको यहीँबाट हो।
ओ जिजस क्राइस्ट, यो के हो? ए अस्ति यहीबाट अल्चा टिपेर लानुभएको थियो? ओ my God.
इटरीमा आउने भनेको यहीँबाट।
अस्ति
यहाँ दुई तिनवटा रुख छ है।
अस्ति सर मलाई यहीँबाट ल्याएर दिनुभएको थियो।
फ्रेस।
एकदम फ्रेस, टिप्ने खाने।
मुख धुएको छैन?
म त धोएँ बिहानै पानीले।
अलिक रातो टिप्नु न।
अलिक रातो, प्योर रातो। ए
अलिक रातो खानु न।
अमिलो हुन्छ है। आरू चाहिँ खान पाइएन यार, आरू सानोदेखि नै।
आरू पनि कतिखेर पाक्छ, यतिखेर होला जस्तो लाग्छ। छ, यहाँ पनि रुख छ आरुको।
तर यस्तो यस्तो टेस्ट हो नि। खानु न।
म टिप्दैछु, तपाईँको लागि टिपेको थिएँ।
त्यो आरू चाहिँ खानु मन लाग्दैन मलाई। चिलाउँछ नि त है?
चाकको जस्तो सेप हुन्छ यो चाहिँ।
चिलाउँछ नि।
नखाने?
पानी खाने क्या, पानी पिउने।
भयो। ओइ।
सो अब हामी हाम्रो विशाल सरको घरबाट अब हामी बिदाई माग्दै।
बिदाई मागे। लागेको।
काउली पनि।
ए काउली फेरि अरे।
काउली राम्रो फलेको रहेछ।
राम्रो छ, एकदम राम्रो, दामी।
अनि त्यो के भन्छ, आल्चा चाहिँ झरेर
ए आल्चा चाहिँ हामी खायौँ है, फ्रेस फ्रेस। ल अब सर।
हामी यहाँबाट सिधै छिन्ताङ कमल।
सिधै।
त्यही होस् न, के हुँदैन।
ल।
होइन खोइ।
हामी अब आफ्टर लङ टाइम आउँदै गर्नु, आउँदै गर्नु। यस सर, लाउनु पर्छ त। हो, जे कुरा ल्याउनुहुन्छ त्यो सबै युजमा ल्याउनु पर्छ क्या। अहिले तपाईँ घरबाट यदि साल्ट लिएर आउनु भएको भए म साल्ट नै खाएर बस्थेँ रातभर।
त्यही त।
तर युज हुन्थ्यो क्या।
ल है सर।
ल, आहा, मान्छे राम्रो कि हेलमेट राम्रो?
ल्या, बाइक चाहिँ छैन रहेछ।
ए मन्दिर पो आएछ। ल त्यसो भए दुःख गरौँ अलिकति है। अहिले हामी कहाँ जाँदैछौँ विशाल सर?
अहिले हामी यहाँ छिन्ताङ हजुर, रहेको एकदम प्रसिद्ध मन्दिर।
ल, हामी
मैले ल्याएको थिएँ नि त जङ्गलमा एक त्यो बेला। अनि मलाई थाहा थिएन कि
भन्नुहोस् त सर।
हामी अहिले छिन्ताङ मन्दिर आइसकेका छौँ र यो धार्मिक आस्थाले हेर्दाखेरि एकदम मान्ने मन्दिर पनि छ। यहाँ धेरैले भाकेको कुराहरू पुरा हुने गरेको धार्मिक आस्था छ। त्यस्तै हो, कुराहरू बुझ्दै जाउँ न है अगाडि।
ल अब यही बाटो हो। के गर्नुभएको थियो? आहा, कति राम्रो मन्दिर। विशाल सर, एक घन्टी बजाउनु न एकपल्ट जोरले। ए ल, म बजाउँछु आफै। कस्तो चिल हुन्छ है।
किरा मरोस् न ल।
ल दाइ, भिडियो एउटा होस् त। ल सरको किरा मार्छु म कानको उतातिर।
पाने।
म अहिले सरको कानको किरा मार्न गइरहेको छु।
ल।
नढाउनु है सर। ल, 3, 2, 1। 3, 2, 1, go.
किरा चाहिँ होइन, मान्छे चाहिँ।
मान्छे चाहिँ मर्छ अहिले।
त्यो रियल कुरा हो।
हो।
हँ?
हो, तपाईँ पनि बस्नु न, तपाईँकोबाट किरा मार्छु अहिले म।
त्यो यो मेडिटेसन जस्तो।
मेडिटेसन हो क्या।
मनको किरा के।
मनको किरा मर्छ अब। हात यसरी नराख्नुपर्छ, जरुरी छैन फेरि है।
पुरै ध्यान गरिदियो क्या मैले।
हो, मेडिटेसनै हो। अब 12 वर्षभन्दा माथिको महिलालाई मन्दिरभित्र प्रवेश निषेध छ। अब किन छ त्यो मलाई थाहा भएन, तर 12 वर्षभन्दा मुनिको महिलालाई भित्र निषेध छ। पर्छ तर।
कसले भनेको?
म भन्दैछु नि यहाँ।
ए, तपाईँले भनेको?
अनि?
जो फर्स्ट टाइम आउँदैछ।
ल, कस्तो फर्स्ट टाइम?
मर्डर हुन्छ। तिनचोटि है साथीहरू।
ए रुल हो।
कसरी बन्सीले त्रिलोक थर्काइदिन्छ।
ल, यो उड्नै नसकेको हो। तिमी त भाइ चरा हो, उड्न सक्छौ त। ल स्टार्ट।
मलाई मिठो बन्सी सुनाइदेऊ न।
ल, यो के भएको यो?
परेवाको बलि छ यार त्यहाँ। होइन होला।
परेवै छ त्यहाँ।
ए।
ए, पखेटा फालेर।
विशाल सरको फ्यान फलोइङहरू है गाइज।
हाम्रो पूर्वजन्मको अग्रजहरूले घेरिसक्नु भएको छ। हामीले के छैन साथी?
बसौँ।
कहाँ बस्ने? आउ ल केटा।
के भनेको विचार?
नो।
अब टिचर आफ्नो विद्यार्थीलाई सम्झाउँदैछ है गाइज।
के दिनु सर मेरो एउटा?
ए कृष्ण।
ए।
कमल लामो।
त्यो त खाँदैन होला हौ। सबै। नगर न यस्तो काम।
कस्तो भाइब्रेट फेरि क्याच गर्न आउँदैन। विशाल सर क्रिकेट प्लेयर हो क्या?
बाँडा देऊ देऊ, एक एकवटा भाँच्दै देऊ। भाँच्दै देऊ न भनेको।
भाँचेर ए जिजस क्राइस्ट, आँखामा के छिर्यो।
No no no.
टिचरले आफ्नो विद्यार्थीलाई सम्झाउँदै।
नो। किमा कसरी सर्ट लगायो?
कसरी कसरी?
पेन्ट त्यो पेन्ट पनि क्वालिटी हेर।
म तपाईँको म्यासेज हेर्छु है।
म्यासेजमा के थियो?
के थियो? म म्यासेज हेर्छु।
भाँचिदेऊ न त्यो बोक्रा तासिदेऊ त।
बोक्रा त तास छ हौ आफैको। उहाँ हेर एउटा।
होइन, एक एउटा सिङ्गी सिङ्गी दिने होइन त।
उहाँ हेर न मुखमा टाउकोमा प्लास्टिक हालेर उहाँ हेर्नु नि सर, दुइटैले छिरायो टाउको।
सिङ्गी सिङ्गी दिने होइन त नि, भाँच्दै दिने क्या बोक्रा एकतिर अनि केला पनि के भन्ने थाहै छैन।
हेलो।
ओइ मेरो।
दिनु त।
ल सर दिनु त। पानी खाने? पानी पानी खाने?
ओ गुड क्याच। यिनीहरूलाई क्रिकेट खेलाउँछु अहिले म। ए उता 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 उता।
अलि सानो दिनु, अलि सानो।
लिन्छ।
कस्तो कस्तो देख्यो।
तपाईँ तिमीले ल्याऊ त अब। किन डर लाग्यो? नलुचुम है साथीहरू, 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 मेरो साथीहरू सबैलाई। ओइ।
कुकुर आएछ क्या हो? रेस भयो त।
ग्याङ बोलायो भने के गर्छ केटा?
म पनि ग्याङ लिएर आउँछु त।
गीत गाउँ न त।
सिँगो नै दिनुभयो?
नदिउँ त्यस्तो चाहिँ।
ए, कहिलेसम्म बाँडेर बस्नु?
अनि सबले दिनुपर्छ नि त।
ओइ उता सिँगो दिएपछि हेर्नु कस्तो भयो, बाटो भएछ।
आफन्त हो कि हो?
सिकिदियो त।
मेरो आफ्नो।
कपालको कलर पनि मिलिरहेछ फेरि।
एकचोटि हाँसिदिनु नि सर। ल।
ल।
बस सुन्दरी ठन्डी महिना जाडो छ, रातो निगाला चौरी परेछ। त्यति नै आउँछ है मलाई भन्नुपर्दाखेरि, त्यो पनि अर्कै टोनमा दिएको। तर यो मेरो अहिले न्यू भर्जन थियो है सर त्यो।
ए।
हो सानैको त्यो रातो गालैमा हो, लान्छु तिमीलाई यो आउने सालैमा, हातैमा
यो
हातैमा सुनको चुरा
तर थाहा छ, बाँदरको फिमेल जातलाई सुन्दरी भन्छ नि।
हो, तर एउटा भनाइ थाहा छ तपाईँहरूलाई, बाँदरको हातमा नरिवल
अनि
कहाँ हो त, सुनेकै छैन नि।
औँठी लगाइदिउँला
सुन्नुभएको छैन?
अर्को भनाइ पनि छ नि, धेरै बाटो भयो भने
तर त्यो हुनुपर्छ
मुखमा
के हुन्छ?
बाँदर, तर एउटा अर्को भनाइ हुनुपर्छ कि बाँदरको हातमा कोला हुनुपर्थ्यो क्या भनाइ।
बाँदरको धेरै
मेरो हजुर पनि यस्तै थियो यार, यस्तै अनुहार थियो। मेरो परिवार जस्तो नहेरोस् कि, तर यस्तै यस्तै थियो अनुहार, उहाँ जस्तै।
विशाल सर कसैलाई छोड्नु है बिल्ला गर्दाखेरि।
आफ्नो परिवारले
तपाईँको एक्टिभ कहाँ छ? यो हो एक्टिभ त्यस्तो छ। ओइ तिमीहरूको कपाल कसले काटिदिन्छ भाइ?
ओइ
यहाँ छ नि दिदी एकदम।
यो भाइ त सिँगी टोक्यो।
त्यही त, यो भाइ हेर्नु न कस्तो नि, हेर्दा त ह्यान्डसम छ, मान्छेको बेहोरा त हेर्नु न।
सबै बारी हाल्नु पर्दैन। त्यसो त गीत गाउँछ नआउने रहेछ निस्तिरी मायाले भनेको
हो,
इधर आउँदैछ नि
हाँस्नु न हाँस्नु।
आयो आयो मेरो लागि होला भने अनि त्यो टाउको टाउको उठाल्यो।
केही छैन, ठिक भयो, ठिक्क भयो।
दिदी यो फल्ने बेला भइसक्यो है, यता फल्ने बेला भइसक्यो।
तपाईँहरू कहाँदेखि आउनुभयो?
हामी इटरी।
नुन पनि छ।
खानासँगै टोक्दा पनि हुन्छ।
रहेछ।
आमाको चस्मा कति राम्रो नि, एकदम राम्रो, म जस्तै छ त, ऊ सर जस्तै छ नि।
कालो भन्नुभयो कि के हो?
हो, ए सरको अनुहार जस्तो पो चस्मा अरे।
एकदम राम्रो। मेरो राम्रो कि सरको राम्रो?
तपाईँको राम्रो नि।
हो र?
हो,
ल त्यसो भने
भर्खर अपरेसन गर्नुभएको?
सरको त कहाँ, सरको पनि हो अपरेसन गर्नुभएको?
मेरो त भयो 3-4 महिना।
ए तपाईँको भर्खर हो? ए
शीतलमा हो।
त्यही त गाडीको चाबी ए शीतलमा राखेको रहेछ त उनले, अङ्कितले गाडी।
एकपल्ट सरले हाँस्न लाउनु पर्यो,
हजुर कुमार सरलाई
मेरो एनर्जी लो भइसक्यो, हाँस्नै आउँदैन।
एकपल्ट हाँस्नु न क्या तपाईँ, एकपल्ट हाँस्नु लास्ट।
कागज हाँस न नि।
ल
थाहै हुँदैन क्या सर? भाइ डर लाग्यो।
ए सानो छ है।
मान्छे नि सानो छु म।
ठुलो हो क्या सर?
अँ
बनावटी भए पो
विशाल सर एकपल्ट हाँसेर सिकाउनु कसरी हाँस्नु।
अर्को चाहिँ छिटै
तपाईँ हाँस्नु आफै हाँस्नुहुन्छ नि,
होइन नि, होइन होइन, उता मगर हो।
हो दिदी हो,
दुईजना आएर त झुटो बोल्नु हुँदैन।
बोल्नु हुँदैन, झुटो त बोल्नै हुँदैन कहिले।
हुँदैन
हो
हो त।
हो,
हो त भन्छ है त।
मन्दिरमा मात्र होइन, जहाँ पनि झुटो चाहिँ बोल्नु हुँदैन।
झुटो त बोल्नु हुँदैन यो दुनियाँमा, पाप लाग्छ नि आमा।
लाखमानको के पर्ने त हो नि भन्नु, लाखमानको के पर्ने त आफन्त भने
हजुर कहाँ राख्नु यो? हामी इटरी मधेसको मान्छे हामी।
उदय चाहिँ अर्को देशबाट आउनुभएको
यो चाहिँ
उहाँ चाहिँ जर्मनीबाट, जर्मनी बाहिरबाट।
बा अर्को देशबाट हुनुहुन्छ, नेपाली आउँदैन नि,
हो नि, हो कि होइन?
बोल्नु त बुझ्दैन।
बुझ्नुहुन्न नि।
उहाँको चाहिँ घर पाखरीबास, उहाँको पाखरीबास
अनि आफूको चाहिँ
मधेसतिर। बिहार हो।
बिहारतिर सरको घर।
बिहार थाहा छ आमा? बिहार त्यो इन्डिया।
इन्डिया इन्डिया।
इन्डिया।
इन्डियाको मान्छे हो ऊ। उहाँ बाटोमा उयो बेच्दै थियो क्या, के हो होइन?
चटपटे।
चटपटे।
आयो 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 नि।
यस्तो भयो आमा होइन, म त्यहाँ
चटपटे बेच्दै थिएँ।
बेच्दै थियो अनि हामीले
मधेसमा होइन चटपटे पानीपुरी बेच्दै थिएँ आमा। अनि
उहाँ चाहिँ साइकलमा आउनुभएको थियो।
साइकल
कोत्रे टिना
मटरहरू क्या।
अनि हाम्रो सर जर्मनीबाट आउनुभयो होइन, अनि तपाईँहरू घरमा के गर्दै हुनुहुन्छ, जाउँ घुम्न भन्नुभयो क्या।
जर्मनीबाट आउनुभयो। के भन्नुभयो?
अनि सरको बाइक पनि छ क्या, त्यहाँ विदेशबाट लिएर आउनुभएको छ।
बोकेर कुदाउन यही सिकेको हो।
अनि यता मन्दिर छ जाउँ अरे, अनि हामी आएको हो क्या। अनि बाँदरलाई पनि अलिकति केही केही दिनुपर्छ अरे,
आदि आदि
अनि दियो त बाँडाहरू।
बाँदरलाई दिन गएको थिएँ, अनि आफै खानुभयो फेरि यिनीहरू।
ऊ अहिले तिमीले खाने
बाँडाहरूले दिन्छ त, कहाँ कहाँको मान्छेहरू आउँछ, केरा किनेर लिन्छ, ओ पापड किनेर लिन्छ, बिस्कुट।
म खाइसक्यो कि त्यही भएर दिएको भने होइन, हामी त 12 जना होला भनेर 12 एक दर्जन मात्र लगेको, धेरै रहेछ नि
बाँडाहरू
साथीहरू क्या, साथीहरू क्या,
बादलहरू धेरै रहेछ।
उहाँको साथीहरू छ क्या,
उहाँका साथी यताका आफन्त।
उता आफन्त।
को जिजु हजुरबा
मेरो हजुर भन्यो नि नजाँदै यहाँ मन्दिरमा आएपछि
तिमीले आफै भने होइन, ल ओए
भन्नुभएको थियो,
राख्यो।
भन्नै भएको थियो नि,
भन्नुभएको थियो।
ल ल ल अब ल आफै झार्दैछ,
त्यहाँदेखि आफै ढाँट्दैछ है फेरि, लाज सर्नु छैन।
झुटो बोल्नु हुँदैन के, यो पृथ्वीमा आइसकेपछि मान्छे झुटो बोल्नु हुँदैन।
यसरी कसरी अनि टुरिस्टहरू कसरी भित्र आउनु हुन्छ फेरि?
ढाँटेरै
टुरिस्टहरू रिसाइसक्नु भयो।
ऊ टुरिस्ट होइन, 7 दिनमा नेपाली बोल्न सिक्नुभयो, 7 दिनमा।
अँ
बुझ्दैन पनि भन्नुहुन्छ, फेरि सिक्नुभयो पनि भन्नुहुन्छ, के भन्छ के भन्छ माता काका नि।
सुरुमा त भन्नु थियो टिना फलाम भन्नुहुन्थ्यो।
होइन, उयो राई भाषा चाहिँ अलिक सिकेको छैन, नेपाली त अलिअलि आइसक्यो।
यिनीहरूभन्दा बेसी आउँछ नेपाली चाहिँ।
म जतिको चाहिँ होइन होला, म जतिको छैन होला नेपाली उसको स्ट्रङ।
पर्लो पर्लो मात्रै सिकेको
स्ट्रङ
भारी भारी
रिसिसक्यो नेपाली भाषाले।
निकै घनत्व धेरै रहेछ क्या मेरो शब्दको।
सवाल नै थिएन।
दिदीलाई अब खाना खाम होला हौ।
अघि बाँदरलाई सोध्नुहुन्थ्यो तपाईँहरू खानामा के खानुभयो, अनि भात दाल आलुको भुजिया।
अझै चुनावमा
आलुको भुजिया
कसलाई भोट हाल्नु पऱ्यो?
मन पर्दैन तपाईँहरूलाई आलुको भुजिया?
कहाँ आलु खान्छ यहाँको मान्छेहरूले?
आलु खानुहुन्न खासै?
फर्सीको मुन्टा खान्छौँ, साग खान्छौँ, टाकी खान्छौँ।
साग त
आलु मन पर्दैन।
मन पर्छ
यस्तो हो क्या खासमा हामी होइन उता इन्डियाबाट हो क्या, हाम्रोतिर आलु धेरै पाउँछ, सस्तो धेरै।
बेसी बेसी एकदम सस्तो बेसी
अनि हामी खाने भनेको भात दाल अनि आलुको भुजिया।
आलुको दाल, आलुको
भुजिया।
जे पनि आलु क्या,
भात,
जे पनि आलु, मासु खाँदा नि आलु, अच्छा
अचार पनि आलु,
मासु खाँदा पनि आलु नै खानु।
हजुर,
अचार पनि आलु।
मान्छे पनि क्या, मान्छे पनि आलु।
तरकारी पकाउँदा नि अनुहार हेर्नु न गोलो छ कि छैन, मेरो अनुहार हेर्नु
माछा पुछा आलु, आलु आलु, त्यसो त आलु आलु जस्तै रहेछ।
हो, हाम्रो अनुहार नै आलु
त्यही त,
होइन बिराको
जस्तो
त्यही सबै
गोलो गोलो।
हो।
उता टुरिस्टको चाहिँ छैन नि फेरि आलु, विदेशीको क्या,
अहिलेसम्म तिमी पनि टुरिस्टै हो त इन्डियाको?
किन यता जाउँ नि त।
हो, इन्डियाको टुरिस्ट काउन्ट हुँदैन नि नेपालमा,
इन्डियाको उता। त्यही त, बोर्डर खुल्ला छ, भाग्नु पनि हुँदैन
घरबाट आलु लिएर आउँछ नि।
आमाहरू तराई जानुभएको छ? छैन, जानुभयो होला तराई।
अहिलेसम्म त।
तराई भनेको कहाँ?
त्यही त विदेश, त्यही त विदेशी विदेशीलाई थाहा हुँदैन नि त तराई।
आमाको अपरेसनै तराईमा भएको।
यस्तो हो क्या, आमाको आँखा अलिकति खराब हुनुहुन्छ क्या, खराब छ क्या, थाहै भएन क्या तराई हो कि पहाड हो
त्यही त, त्यही भएर काम
तराई कि पहाड कि माथि हिमालमा गएर अपरेसन भयो कि
तराई हो कि पहाड हो?
नि।
हामी चाहिँ इटरी विराटनगरका हौँ कि इटरी।
होइन। उहाँ त विदेशी हो, जर्मनको।
के भन्छ कमेन्टमा त पुरै जर्मनको पनि भन्छ, विराटनगरको पनि।
होइन, आधी विराटनगरको
त्यही त,
आधी चाहिँ
आधी जर्मनको।
त्यो पहाडबाट झर्छ नि ऊ, जर्मनबाट झरे
कतातिर जर्मनको, कतातिर विराटनगर।
घरमा फेरि उयो पालेको थियो क्या, जर्मन सेफर्ड पालेको थियो।
जर्मनको जगमनी, जर्मनको जगमनी भन्ने एउटा ठाउँ छ क्या, सरको घर त्यहीँ हो।
त्यो ट्रेन स्टेसनको पछाडिपट्टि। सर पनि त्यहीँबाट आउनुभएको।
म त बिहारबाट हो।
दिदी अझै कति समय लाग्ला हामीलाई?
सो गाइज, भ्युज के भन्छ त्यसलाई, भ्यू भर्सेस रोड। यो सरकारहरूले गर्दाखेरि हामी राम्रो बाटो हिँड्न सकेनौँ है।
केपी ओली फर्क्यो। Oh, our trek is over. खिच्दैछौ?
Almost over.
खिच्दैछौ? So our trek is over.
Yes.
We are heading back to our hometown. But the view is still the same. You can see this way.
The view and this mother father road.
Ignore this road.
Enjoy the view.
Enjoy the view. हामी यतिखेर तरिसक्थ्यौँ नि।
हो, ल यसलाई यहाँ यताको मान्छेहरूले ठुलो रोड भन्छ अरे। रोड अरे, ओ my God.
हल्का पछाडि सर ल।
ल। Jesus Christ. Fuck, finally हामी
ल, यो रेकर्ड गर्दैनौ?
गर्दैछु। यहाँ आउनको लागि हामी यति धेरै पापर बेल्यौँ नि, I can't explain man. फेरि त्यस्तै बाटो त। फक फक। सो गाइज, बाटो के पहाडको, जिजस क्राइस्ट। अगाडि पनि यस्तै छ, हिँड्दै गर्नु न। फक्टअप भयौँ हामी गाइज। उता पनि यस्तै बाटो रहेछ, पहिरो झरेर बिजोग भएको छ। यो माथि तल घुम्दा घुम्दा होइन, यो कानबाट केही सुनेकै छैन, त्यो हुन्छ नि जाम हुन्छ क्या, लो एटिट्युडबाट हाई एटिट्युडमा जाँदा जाँदै। फक जिजस क्राइस्ट। अनि यो ब्याग भारी।
जानुपर्छ क्या?
लास्टमा त्यही उपाय हो,
बाइक हालेर यहाँबाट बाइक के ठेलिदिनु
डाइरेक्ट मुनि होइन। भने के गर्ने? सो गाइज, फाइनली हामी बारा क्षेत्र पुग्यौँ। जिजस क्राइस्ट हँ?
चप्पल लगाइदिउँ न अनि। यसमा त कसरी तर्नु?
के गर्ने? खुट्टा माथि गर्दा
चप्पल
सफा लाउने
कताबाट तर्ने? त्यहाँ नजिकै छ होइन, थोरै छ। है, तिमी के गर्छौ?
अँ, त्यही बाटो जाऊँ। अँ, म हिँडेर जान्छु ल, ब्याग बोक्नु त म तरिहाल्छु। सो म अहिले बाह्र क्षेत्रमा छु। बाह्र क्षेत्र के भन्छ त्यहाँ। अनि म एक्ज्याक्टली 4 दिनदेखि नुहाएको छैन, किनकि हामी मुन्दुङ ट्रेल गएको थियौँ अनि दाइ यहाँ बाइक लिएर आउँदै हुनुहुन्छ। अब यही पानीमा नुहाउने हो। अनि मेरो यो कान जाम भइसकेको छ, म आफैले भनेको कुरा यहाँ इको हुँदैछ क्या। अनि लुगा पनि एकदम फोहोर, लुगा त म्याटर गरेन तर नुहाउनु पर्छ। अब थोरै पानी छ है। अँ, के गर्ने, यहाँ नुहाम, सानो पानीले पनि हुन्छ। अब नुहाउनु पर्छ। अब हामी नुहाएर घरतिर लाग्दैछौँ। अनि सबै मनोकामना हाम्रो पुरा भयो, एकदम घुम्यौँ हामी, घुमेर घर।
सबै मनोकामना
नुहाइ पनि सक्यो। 4 दिनपछि नुहाएको थियौँ हामी, 4 दिन नुहाइन। हामी अहिले
बाह्र क्षेत्र
बाह्र क्षेत्रबाट
पनि
अगाडि निस्किँदै
अब हाम्रो यात्रा घरसम्मको लागि।
आज हामी घर पुग्छौँ, भोलिदेखि फेरि every day every time regular mother fucker त्यो बेला सिन हुन्छ। त्यस्तै काइन्ड अफ सङ थियो, लिरिक्स बिर्सेँ। र धेरै घुम्यौँ हामी गाइज, अझै पहाड सकेको छैन। तर हामी त्यस्तो चिसो ठाउँबाट तातोमा त कस्तो नराम्रो लाग्छ नि, फेरि फर्क्यौँ फर्क्यौँ हुँदैछ। दुई गिलास ल, दुई गिलास। ब्यालेन्स छैन, मोबाइल फालिदिनु अरे होइन? सर।
अब हाम्रो यात्रा सकिन्छ।
अब अलमोस्ट हाम्रो यात्रा सकियो,
घर पुगिन्छ।
अब पुगिन्छ। नेपालको सबै मान्छे सेभेज भइसक्यो क्या हो, कोही कसैलाई त छोड्दैन,
सबै
सबै सेभेज भइसक्यो है।
हानिदिन्छ होइन।
हो, सबैको औरा फार्मिङ हुन्छ। क्रिएटिभ हो के यो मात्रै नराम्रो ठाउँमा।